यो बमले जापान जस्तो सानो देशलाई त विश्वको नक्साबाटै पूर्ण रूपमा मेटाइदिन सक्ने क्षमता राख्छ। यसरी एटम बमले कुनै सहर तहस-नहस पार्न सक्छ भने हाइड्रोजन बमले सम्पूर्ण क्षेत्र र राष्ट्रिय भूगोल नै मेटाउन सक्ने शक्ति राख्छ, जसले आधुनिक युद्ध कलामा विनाशको आयामलाई भयानक स्तरमा पुर्याएको छ। आणविक हतियारको राजा जार बम्बा। अमेरिकाले क्यासल ब्राभोको परीक्षण गरेपछि सोभियत संघ रुसलाई ठूलो चुनौती महसुस भयो। सोभियत सरकारले आफ्ना वैज्ञानिकहरूलाई विश्वको सबैभन्दा शक्तिशाली आणविक बम बनाउने आदेश दियो, जुन कुनै पनि देशलाई पृथ्वीको नक्साबाट मेटाइदिन सक्ने क्षमताको होस्। रुसी वैज्ञानिकहरूले यो चुनौती स्वीकार गरे र एक शताब्दीकै सबैभन्दा खतरनाक परमाणु बम बनाउन जुटे, जसको नाम थियो जार बम्बा। 7 वर्षको अथक प्रयासपछि रुसी वैज्ञानिकहरूले एउटा यस्तो खतरनाक हाइड्रोजन बम तयार पारे, जसको परीक्षण गर्ने हिम्मत स्वयं त्यो बम बनाउने वैज्ञानिकहरूसँग पनि थिएन। यस बमको वास्तविक क्षमता 100 मेगाटन तोकिएको थियो, जुन अमेरिकाको क्यासल ब्राभो बमभन्दा 7 गुणा बढी थियो। सन् 1960मा यो बम तयार भइसकेको भए पनि यसलाई कहाँ परीक्षण गर्ने भन्ने स्थान खोज्न वैज्ञानिकहरूलाई एक वर्षको समय लाग्यो, किनभने यसको विनाशकारी क्षमताबाट उनीहरू आफै त्रसित थिए। अन्ततः परीक्षणको पालो आउँदा वैज्ञानिकहरूले स्वयं यसको क्षमतालाई आधा घटाएर 50 मेगाटनमा सीमित गरे। तैपनि यो बम हिरोशिमामा खसालिएको 15 किलो टनको लिटिल बोय परमाणु बमभन्दा 3300 गुणा बढी शक्तिशाली थियो। अन्ततः सन् 1961 अक्टोबर 30 मा जार बम्बाको परीक्षण आर्कटिक महासागरको सुनसान क्षेत्र मृत्युसखा खाडी नामक टापुमा गर्ने तय भयो। यो विनाशकारी परमाणु बमको परीक्षण गर्दा यति धेरै त्रास थियो कि यसको निगरानी गरिरहेका वैज्ञानिकहरूले आफ्नो कमान्ड सेन्टर सो टापुबाट सयौं माइल टाढा स्थापित गरेका थिए। विस्फोटको 100 किलोमिटरको दायरामा जाने हिम्मत कसैको पनि थिएन। परीक्षणको अन्तिम समयमा रुसी लडाकु विमानले जार बम्बालाई आकाशको अधिक उचाइमा लगेर त्यसलाई जमिनमा खसाल्ने योजना बनाइयो, ताकि त्यो बम खस्न पनि करिब 40 सेकेन्ड लागोस् र त्यतिन्जेलसम्म विमान सुरक्षित रूपमा त्यो क्षेत्रबाट धेरै टाढा पुग्न सकोस्। योजना मुताबिक लडाकु विमानले बम खसालेको करिब 40 सेकेन्डपछि विश्वकै सबैभन्दा खतरनाक जार बम्बा नामक हाइड्रोजन बम जमिनमा पुग्नु अघि 4 किलोमिटरको उचाइमा विस्फोट गराइयो। विस्फोटपछि तत्कालै आकाशमा 60 किलोमिटर अग्लो च्याउ आकारको धुवाको विशाल बादल बन्यो, जुन बादल माउन्ट एभरेस्टको उचाइभन्दा करिब 7 गुणा बढी थियो। यसको विस्फोटको तरंग 1000 किलोमिटरसम्म फैलियो। यो विस्फोटबाट निस्केको प्रकाश यति चम्किलो थियो कि हजारौं किलोमिटर टाढा पनि मानिसहरूले त्यसलाई देखेका थिए।